साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु म आज एउटा यस्तो खतरनाक भिडियो लिएर आएको छु जुन चाहिँ बिगिनरहरू जो चाहिँ भर्खरै सेयर मार्केटमा प्रवेश गर्दैछन् अथवा सेयर मार्केटमा प्रवेश गर्ने सोचिरहनु भएको छ, उहाँहरूको लागि यो चाहिँ निकै नै प्रभावकारी र निकै नै राम्रो भिडियो हुनेवाला छ। त्यसो हुँदा यदि तपाईँ भर्खरै सेयर मार्केटमा प्रवेश गर्नुभएको छ अथवा प्रवेश गर्न सोचिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो। साथीहरू, सेयर मार्केट यस्तै एउटा मार्केट हो जहाँ अथाह सम्भावना छ। हामी के गर्छौँ भने त्यहाँ चाहिँ सेयर मार्केटमा धेरैले चाहिँ इन्कम गरेर कमाएर भनेर हामी आँखा चिम्लेर त्यहाँ दौडिन्छौँ। हो, कमाउँछ पनि, कमाउनु पनि सकिन्छ। त्यसको लागि के हुनु पर्यो भनेपछि त्यसको लागि जान्नु पर्यो, बुझ्नु पर्यो नि। तर हामी नजानिकन नबुझिकन हाम फाल्छौँ, जसले गर्दा हामी कमाउनुभन्दा पनि गुमाउनु ठाउँ पुग्छौँ। त्यसो हुँदा विशेष गरी बिगिनरहरू जो सेयर मार्केटमा भर्खरै प्रवेश गर्दैछन्, उहाँहरूले गर्ने भयङ्कर भयङ्कर मिस्टेक, यस्तो डेन्जर मिस्टेक गर्छन् कि होइन, यस्तो खतरनाक मिस्टेक गर्छन् कि त्यो हामी सोच्न सक्दैनौँ। हो, त्यस्तो मिस्टेकको बारेमा आज हामी कुरा गर्दैछौँ ताकि तपाईँले त्यो मिस्टेक अब नदोहोऱ्याउनुहोस्। यदि कोही अब सेयर मार्केटमा इन्ट्री गरिसकेको छैन र सेयर मार्केटमा इन्ट्री गरेर तपाईँ चाहिँ इन्कम गर्छु भनेर सोचिरहनु भएको छ भने तपाईँले यो भिडियो हेर्नुहोस् र यस्तो गल्ती कहिले नगर्नुहोस्। त्यसो हुँदा तपाईँहरूसम्म आज म यो एकदमै पावरफुल, एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। त्यसो हुँदा साथीहरू, मलाई पूर्ण विश्वास छ कि तपाईँले हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामीसँग रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले यी कुराहरू बुझ्नुहुनेछ र गल्ती गर्नुहुने छैन र सेयर मार्केटमा तपाईँ टिकिरहन सक्नुहुन्छ र इन्कम पनि गर्न थाल्नुहुनेछ। त्यो स्ट्राटेजी के हो त भनेपछि 3I strategy. अब सुरु गरौँ आजको यो भिडियो 3I strategy. साथीहरू, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो सेयर मार्केट भनेको यदि तपाईँले केही पनि बुझ्नु भएको छैन, बुझ्नुहुन्न भने तपाईँको लागि होइन यो। कसै कसैले यसलाई जुवा घर पनि भन्छन्। हो, केही पनि नबुझिकन हाम फाल्दाखेरि जुवा घर नै पनि साबित हुन सक्छ यो। कि नजानिकन हाम फाल्दाखेरि तपाईँको लागि यो दुर्घटना पनि यसले निम्त्याउन सक्छ। त्यसो हुँदा तपाईँले त्यसो नगर्नुहोस्। जो हजारौं लाखौं जुन इन्भेस्टरहरू छन्, सेयर मार्केटमा लगानी गर्ने लगानीकर्ताहरू छन्, त्यो सबैको उद्देश्य, सबैको चाहना भनेको के हो त भनेपछि सेयर मार्केटबाट कमाउने भन्ने नै हुन्छ। कमाउनुको निम्ति नै सेयर मार्केटमा आउने हो, गुमाउनु निम्ति को आउँछ? तपाईँले कुनै पनि स्टक किन किन्नुहुन्छ? गुमाउनुको निम्ति? त्यो त पक्कै होइन। तपाईँ कमाउनुको निम्ति नै तपाईँले चाहिँ स्टक उठाउने हो, स्टक किन्ने हो। त्यसो भए त्यो लाखौँ चाहिँ इन्भेस्टरहरू छ, सबैले कमाएको छन् त? छैनन्। जम्मा 10%ले कमाउने र 90%ले गुमाउने ठाउँ हो यो भन्छन्। त्यसो भए 10%ले किन कमायो, 90%ले किन गुमायो त? प्रश्न चिन्ह यो हो। 10%ले कमायो जसले सेयर मार्केटलाई राम्रोसँग बुझ्यो र सेयर मार्केटको सेन्टिमेन्ट, सेयर मार्केट सँगसँगै जो चल्न सिक्यो र चल्यो त्यसले कमायो। त्यसले गुमायो जसले जो 90% छ नि, हो, तिनीहरूले सेयर मार्केटलाई बुझ्न सकेन, सेयर मार्केटको सेन्टिमेन्टलाई नै क्याच गर्न सकेन, सेयर मार्केटको एन्टीमा उनीहरू तपाईँ चाहिँ ट्रेड गर्न थाले। सेयर मार्केट बढेर माथि जान जब सुरु गर्यो त्यहाँ बेच्न थाले, अनि सेयर मार्केट जब घट्न सुरु गर्यो त्यहाँ किन्न थाले। त्यसो हुँदा यस्तो गल्ती कहिले गर्नु हुँदैन। जुन तपाईँलाई म भन्दै थिएँ 3I, त्यो भने के हो त? यसको राइट वे र रङ वे भने यसमा के छ भने के हो त भनेपछि हामी के गर्छौँ हेर्नुहोस् है, यहाँ हामी के गर्छौँ भने पहिला फर्स्ट नै इन्भेस्ट गर्छौँ। हामी पहिला फर्स्ट हामी के गर्छौँ? इन्भेस्ट गर्छौँ। हेर्नुहोस्, इन्भेस्ट गर्छौँ, त्यसपछि बल्ल हामी के गर्छौँ, इन्ट्रेक्सन गर्छौँ। हेर्नुहोस् है, अनि बल्ल त्यसपछि हामी के गर्छौँ त बेसी चाहिँ इन्फर्मेसन लिन्छौँ। हेर्नुहोस्, हामी कुनै पनि कम्पनी, मानौँ ए भन्ने कम्पनी, ए भन्ने कम्पनीलाई हामी पहिल्यै लगानी गर्छौँ, पहिले नै किनिहाल्छौँ, हामी लगानी गरिहाल्छौँ। जब लगानी गर्छौँ, लगानी गरिसकेपछि मात्रै हेर्नुहोस् है, त्यो सेयर किनिसकेपछि मात्रै अनि सेयरको बारेमा हामी इन्ट्रेक्सन गर्छौँ, छलफल गर्छौँ, के के गर्छौँ होइन, यो कम्पनी कस्तो हो, ऊ कम्पनी कस्तो हो, के रहेछ भनेर। अनि बल्ल हामी के गर्छौँ भनेपछि तपाईँ चाहिँ छलफल गर्न थाल्छौँ, साथीहरू सोध्न थाल्छौँ। पहिले किनिसकेपछि क्या, हेर्नुहोस्, कुनै पनि कम्पनी हामी पहिला किन्छौँ, त्यसपछि बल्ल हामी त्यसपछि त्यसको बारेमा साथीहरू सोध्छौँ, चिनेको मान्छे सोध्छौँ यो कम्पनी कस्तो हो भनेर। हेर्नुहोस् है, अनि त्यो साथीहरूले अथवा त्यो आफन्तले भनिसकेपछि बल्ल त्यसको बारेमा के छ इन्भेस्टिगेसन गर्छौँ, खोज्छौँ त्यो कम्पनी के छ, कस्तो रहेछ होइन, त्यो कम्पनीले के चाहिँ के उत्पादन गर्दछ हेर्नु, के उत्पादन गर्नेसम्म पनि हेर्दैनौँ क्या, यो हाइड्रो हो कि यो थाहा छैन होइन, अहिले हाइड्रो नै हो रहेछ भने तपाईँ चाहिँ यसले तपाईँ चाहिँ कति मेगावाट चाहिँ विद्युत उत्पादन गर्छ थाहा छैन, यसको अर्निङ पर सेयर के हो थाहा छैन, केही नै थाहा नभइकन ग्वामराङ किन्छौँ क्या। अनि किनिसकेपछि बल्ल तपाईँ चाहिँ के गर्छ, यो कम्पनी कस्तो हो के हो भनेर हामी सोध्न थाल्छौँ, खोज्न थाल्छौँ। अनि बल्ल गएर हामी के गर्छौँ त्यसो भए चाहिँ त्यो कम्पनी गएर इन्भेस्ट गर्न थाल्छौँ। यो कम्पनी जस्तै विद्युतै रहेछ भने होइन, अनि यसले चाहिँ कति मेगावाट चाहिँ विद्युत उत्पादन गर्दो रहेछ हेर्नुहोस् होइन, अनि कति विद्युत हेर्दा तपाईँ चाहिँ केन्द्रीय प्रसारण लाइनमै जोडेको छैन, जोडेको हुँदैन क्या। हेर्नुहोस्, यो चाहिँ केन्द्रीय प्रसारण लाइन जोडेको छ कि छैन, यसको त वार्षिक इन्कम के हो होइन, हो बल्ल खोज्न थाल्छौँ हामी। हेर्नुहोस्, अनि यसमा चाहिँ नडुबे के हुन्छ, हामी कुनै एउटा भने कुनै एउटा तपाईँ चाहिँ सामान किन्नु पऱ्यो भने, कुनै एउटा घडी किन्नु पऱ्यो भने अथवा कुनै एउटा मोबाइल किन्नु पऱ्यो भने हामी के गर्छौँ भने पहिला त्यसो तपाईँ चाहिँ यो चाहिँ वारेन्टी छ कि छैन, यसको वारेन्टी कति वर्षको छ होइन, अनि ओल्टाइ पल्टाइ यो कति जिबीको हो होइन, यसमा ऱ्याम के छ कसो छ, सबै सोधी खोजी गरेर पनि अझ सबै सोधी खोजी गरेर पनि अझ उसले भनेको प्राइसभन्दा अलिकति त घटाउनुहोस् न भनेर हामी घटाउनुतिर लाग्छौँ क्या। सबै बुझ्छौँ पहिला, त्यो कति त्यसको चाहिँ कति जिबीको ऱ्याम छ, त्यसको चाहिँ तपाईँ चाहिँ पावर के हो होइन, त्यसको तपाईँ फ्रन्ट क्यामेरा कस्तो छ, ब्याक क्यामेरा कस्तो छ होइन, यो सबै कुरो बुझ्छौँ पहिला। र सबै कुरो ठिक छ भन्ने बुझिसकेपछि पनि उसले जति प्राइस भन्छ त्यो प्राइसमा अझ हामी घटाएर किन्न खोजिरहेको हुन्छौँ क्या, एउटा मोबाइल किन्नु पर्यो भने। अनि हामी चाहिँ सेयर किन्दाखेरि चाहिँ आँखा चिम्लेर होइन गमराङ किन्छौँ। अनि त्यसपछि तपाईँ चाहिँ बल्ल अनि यसो चाहिँ अनि अलिक सेयरसम्म जान्ने बुझ्ने अनि बल्ल सोध्न थाल्छौँ, बुझ्न थाल्छौँ, अनि बल्ल गएर त्यो कम्पनी बारेमा हामी खोज्न थाल्छौँ। यो के भयो भनेपछि यो गलत वे भयो, रङ वे भयो। त्यसो भए तपाईँले गर्नुपर्ने के त्यसो भए? तपाईँले गर्नुपर्ने के त त्यसो भए जसरी हामीले मोबाइलको बारेमा सबै जानकारी लियौँ नि होइन, हो त्यसरी सबैभन्दा पहिला तपाईँले के भनेपछि त्यो कम्पनीको बारेमा सबै इन्फर्मेसन तपाईँले लिनु पर्यो। जुन कम्पनीको सेयर तपाईँ किन्दै हुनुहुन्छ, जुन कम्पनीको सेयर तपाईँ किन्न चाहनुहुन्छ, त्यो कम्पनीको सबै इन्फर्मेसन तपाईँले लिनु पर्यो। हेर्नुहोस् है, यो कम्पनीले कति वर्षदेखि बोनस बाँड्दै आइरहेको छ, अथवा कति पर्सेन्ट बाँडेको छ, अथवा बाँडेको छैन, हेर्नुहोस् है। अनि यसको पब्लिक सेयर कति हो, प्रमोटर सेयर कति हो, हेर्नुहोस् होइन, यसको अर्निङ पर सेयर कति छ, यसको बुक भ्यालु कति छ, यो सबै कुरा पहिला नै तपाईँले किन्नुभन्दा अगाडि खोज्नु पर्यो। जसरी मोबाइलमा तपाईँले खोज्नुभयो हो, यसरी तपाईँले इन्भेस्टिगेसन गर्नु पर्यो पहिला। अनि यो सबै कुरा बुझिसकेपछि तपाईँलाई ठिक लाग्छ नि, हो ठिक लागिसकेपछि पनि तपाईँले के गर्नु, त्यो विषय तपाईँ चाहिँ इन्ट्रेक्सन गर्नु पर्यो, छलफल गर्नु पर्यो। जो तपाईँ अलि सेयर मार्केटसँग जान्ने छन्, अलि बुझ्ने छन्, हो उहाँहरूसँग सल्लाह गर्नु पर्यो, छलफल गर्नु पर्यो। आज जुन कम्पनी तपाईँ किन्नु त्यो कम्पनीसँग रिलेटेड भएको मान्छेसँग तपाईँले छलफल गर्नु पर्यो, यो कम्पनी कस्तो हो, यो के हो, यसो यसो रहेछ अनि छलफल गर्नु पर्यो, बुझ्नु पर्यो। हेर्नुहोस्, अनि सबै कुरा पर्फेक्ट छ भने बल्ल तपाईँले के गर्नु पर्यो, इन्भेस्ट गर्नु पर्यो। बल्ल तपाईँले के गर्नुहोस्, कम्पनी किन्नु पर्यो। This is right way.
यो चाहिँ तपाईँ राइट वे हो। पहिला तपाईँले जुन कम्पनी छ तपाईँले किन्नु खोज्छ त्यसको जन्मकुण्डली निकाल्नु पर्यो क्या, सबै नै थाहा हुनु पर्यो तपाईँलाई त्यो कम्पनीको बारेमा। अनि ठिक लाग्यो तपाईँलाई भनेपछि अझ फर्दर के गर्नु पर्यो भनेपछि त्यो कम्पनीसँग रिलेटेड भएको मानिसहरू अथवा सेयर मार्केटसँग बुझेको मानिसहरूसँग चाहिँ सोध्नु पर्यो, बुझ्नु पर्यो, सोधखोज गर्नु पर्यो। सबै ढङ्गले पर्फेक्ट भएपछि बल्ल तपाईँले चाहिँ इन्भेस्ट गर्नु पर्यो, लगानी गर्नु पर्यो। हो, यो हो राइट वे। तर मैले भने अघि नै भनेको छु फर्स्टमै, अधिकांश जो चाहिँ तपाईँ चाहिँ भर्खर चाहिँ सेयर मार्केटमा प्रवेश गरेका इन्भेस्टर हुनुहुन्छ उहाँहरूले के गल्ती गरिदिन्छ भने यही एक नम्बरको रुललाई तपाईँ फलो गरिदिन्छ, जुन हाम्रो चाहिँ रङ हो। गुवामा किनिदिन्छन् सेयर, लाखौँ रुपियाँ पैसा हालिदिएको छ त्यहाँ, अनि बल्ल तपाईँ चाहिँ लाखौँ रुपियाँ पैसा हालिसकेपछि अनि बल्ल तपाईँ त्यो चाहिँ कम्पनी कस्तो भनेर सोध्न थाल्छौँ, खोज्न थाल्छौँ, बुझ्न थाल्छौँ। अनि साथीले हो त्यो त खराब कम्पनी हो, नराम्रो कम्पनी हो भनिदिन्छ नि। राम्रो कम्पनी हो भने त हामी उत्साहित गर्छौँ, ए भाइ हामी आज इन्भेस्टिगेसन गर्दैनौँ होला, खोज्दै खोज्दैनौँ, ए त्यो त नराम्रो कम्पनी पऱ्यो नि, तपाईँ फर्स्ट हुनु क्या हो, तपाईँ डुब्ने हो क्या हो भनिदिनु भयो भने अनि त्यसपछि तपाईँ के अनि बल्ल तपाईँ इन्भेस्ट गर्न थाल्नुहुन्छ, हो कि क्या हो भनेर अनि त्यो कम्पनी खोताल्न थाल्नुहुन्छ, त्यो कम्पनीको जन्मकुण्डली खोताल्न थाल्नुहुन्छ। हेर्नुहोस् है, पहिल्यै डुबिसक्यो डुब्नुहुन्छ त्यहाँदेखि बल्ल खोताल्न थाल्नुहुन्छ। हेर्नुहोस् तपाईँ के गर्नुहुन्छ, 500 किनेको माल, 500मा किनेको कम्पनी उहाँ 200मा झरिसकेको हुन्छ, 300 तपाईँ घाटो भइसक्यो, तपाईँ यो खोताल्दा खोताल्दै डुबेन सम्पत्ति डुबेन। यदि तपाईँले पहिला नै यो जुन तपाईँ चाहिँ 500 लगानी गर्नुभन्दा अगाडि नै यसको बारेमा प्रोपर कस्तो खालको कम्पनी हो होइन, सबै कुरा तपाईँले बुझेर तपाईँ चाहिँ लगानी गर्नुभएको थियो भने त तपाईँले यो तनाव आउँदैन थियो नि त। हेर्नुहोस्, कथम कदाचित कहिलेकाहीँ के हुन्छ भने तपाईँ चाहिँ मार्केट पुरै तपाईँ चाहिँ डाउन भएको बेलामा राम्रो राम्रो कम्पनी पनि डाउन हुन्छ। कहिलेकाहीँ विभिन्न कारणले गर्दा के हुन्छ भने तपाईँ चाहिँ समग्र बजार नै घट्छ क्या। जस्तै अस्ति जेनजी आन्दोलन भयो, मार्केट सरासर घट्यो, सबै राम्रो कम्पनी पनि घट्यो, नराम्रो कम्पनी पनि घट्यो क्या। हेर्नुहोस्, तपाईँले यदि सबै कुरा बुझेर लगानी गर्नुभएको थियो भने पनि कहिलेकाहीँ के हुन्थ्यो भने तपाईँ चाहिँ समग्र बजार घट्दाखेरि तपाईँले किन्नुभएको कम्पनी पनि घट्न सक्थ्यो। तर के हुन्थ्यो त भनेपछि तपाईँले किन्नुभएको कम्पनी राम्रो थियो भने त्यो चाहिँ चाँडै नै चाँडै त्यसले रिकभर भइहाल्थ्यो, माथि उठिहाल्थ्यो क्या। नराम्रो कम्पनी तल खसी तल तल हुन्थ्यो भने राम्रो कम्पनी माथि उठिहाल्थ्यो। सबैले के लाग्थ्यो भने चाहिँ राम्रो कम्पनी झरिरहेको छ उठाउनुपर्छ भने उठाइहाल्थ्यो। हेर्नुहोस्, तपाईँलाई लस हुने चान्स त कम हुन्थ्यो। मानव कुनै कम्पनी तपाईँले 1000 किन्नुभयो, तपाईँले सबै कुरा बुझेर तपाईँ किन्नुभयो होइन, त्यसको इन्फर्मेसन सबै लिनुभयो, सबै हिसाबले ठिक छ होइन, यो चाहिँ ब्लू चिप कम्पनी हो, यसले रेगुलर तपाईँ चाहिँ बोनसहरू दिइरहेको छ, राम्रो छ भनेर तपाईँ किन्नुभयो र एउटा आन्दोलनको कारणले गर्दा अथवा वैदेशिक एउटा तपाईँ चाहिँ सङ्कटको कारणले गर्दा, केही कारणले गर्दा होइन त्यो कम्पनी घटेर यो 1000 किन्नुभएको कम्पनी घटेर तल मानौँ 500मा आइपुग्यो। अनि यसरी यो 500मा आइरहँदाखेरि त तपाईँ मात्र कम्पनी घट्दैन, किनकि त्यो त केही कारणले गर्दा त्यो जुन जुन ठ्याक्कै तपाईँ चाहिँ अर्थलाई इम्प्याक्ट गर्ने गरी भएको जुन तपाईँको रेभोल्युसन छ अथवा एक खालको जुन आन्दोलन छ अथवा के हो त्यस कारणले घट्या घट्दै यो मात्रै घट्दैन नि, त्यो त समग्र बजार नै तल घटिरहेको हुन्छ। हेर्नुहोस् है, ल मानव 500मा आयो, अनि त्यसपछि के हुन्छ त्यसो भए भनेपछि 500मा आइसकेपछि तपाईँ चाहिँ यो त तपाईँ राम्रो कम्पनी हो नि, तपाईँ सबैले यसो वाच गरिरहेको हुन्छ क्या, हेरिरहेको हुन्छ राम्रो कम्पनीलाई। हेर्नुहोस्, यसो तपाईँ चाहिँ बजारतिर होइन राम्रो केटी मान्छे हिँड्यो भने सबैले ओहो कस्तो राम्रो भने हेर्छन्, अनि राम्रो केटा मान्छे हेऱ्यो भने, ह्यान्डसम केटा मान्छे हेऱ्यो भने ओहो कस्तो राम्रो हिरो केटा रहेछ भनेर हेर्छन्। समग्र भनेपछि त्यहाँ बाटोमा हिँड्ने मध्येमा अलि हिरो हुनु पऱ्यो अथवा अलि राम्रै हुनु पऱ्यो, त्यसपछि सबैले उसलाई वाच गर्छन्। जब बाटोमा हिँडिरहेको छ, बाटोमा हिँडेको मध्येमा एउटा ह्यान्डसम केटा टक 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 हिँड्यो भने त्यो भएको मध्येमा भने ओहो कस्तो राम्रो केटा हिरो केटा रहेछ भनेर हेर्छन् भने केटी देख्दा केटी कस्तो राम्रो रहेछ भनेर हेर्छन्। हो त्यस्तै गरी यो कम्पनी पनि के हुन्छ त भने तपाईँ चाहिँ राम्रो राम्रो कम्पनीले चाहिँ धेरैजनाले वाच लिस्टमा राखेका हुन्छन् क्या, हेरिरहेको हुन्छ क्या सबैजनाले। हेर्नुहोस्, राम्रो राम्रो कम्पनी छ होइन, ब्लुचिप कम्पनी छ, रेगुलर तपाईँ बोनस दिइरहेछ भनेपछि अनि धेरैजनाले त्यो कम्पनीले वाच गरेर आउँछ यसरी, ओहो राम्रो छ यो कम्पनीमा हेरेर आउँछ। अनि त्यो कम्पनी सरल तल घट्ने बित्तिकै उसले त्यही मौका कुरिरहेको हुन्छ कि त्यही चान्स खोजिरहेको हुन्छ उसले, कहिले घट्ला र किन होला, त्यो राम्रो कम्पनी छ हेर्नुहोस् है, कहिले मेरो चाहिँ उसमा टार्गेटमा आउला र किनौला भनेर कुरिरहेको हुन्छ। अनि सर्लक झर्ने बित्तिकै के हुन्छ, सबैले वा राख्न उठ्नु थाल्छ, फेरि माथि गइ त गयो, तपाईँले त खै त घाटा त बेहोर्नै परेन, सिधै माथि गयो फेरि हजारले किन्नु, तपाईँले हजार किन्नु भएको थियो, त्यो विविध कारणले गर्दा 500 थियो, फेरि माथि उठिहाल्यो। अनि यसो लागि यो त्यसरी त्यो सबैले वाच गर्ने कम्पनीको लागि के भन्दा चाहिँ पहिला तपाईँले चाहिँ इन्फर्मेसन लिनु पऱ्यो। त्यसको लागि हो इन्फर्मेसनमा तपाईँले पर्फेक्ट कम्पनी छान्नु पऱ्यो, राम्रो कम्पनी छान्नु पऱ्यो। तपाईँले राम्रो कम्पनी छान्नुभयो भने सबैले त्यो कम्पनीलाई वाच गरेर हुन्छ। हेर्नुहोस्, हो त्यसो भएको भएर तपाईँले के गर्नु पर्ने, तपाईँको राइट वे भने चाहिँ के हो त भने तपाईँले पहिला फर्स्ट इन्भेस्टिगेसन गर्नु पर्यो अथवा इन्फर्मेसन लिनु पर्यो त्यो कम्पनीको बारेमा, सबै इन्फर्मेसन लिनु पर्यो। अनि त्यसपछि इन्ट्रेक्सन गर्नु पर्यो, यो कम्पनी कस्तो छ, के छ, किन्दा के होला भनेर यसो बुझ्नु पर्यो। हामी तपाईँ चाहिँ छोराको बिहे गर्ने बेला भएपछि कहाँबाट कुरा आयो केटी मान्छेको भनेपछि हामी के गर्छौँ, सकेसम्म त्यसको नजिकको मान्छेसम्म पुगेर यो केटी कस्तो छ भनेर चाहिँ सोधीखोजी गर्छौँ, यो केटा कस्तो छ भनेर सोधीखोजी गर्छौँ। अनि सोधीखोजी गरेर अनि ठिक छ नि, हुन्छ नि, त्यो केटा राम्रो छ अथवा त्यो केटी राम्रो छ, बिहा गर्दा हुन्छ भनेपछि अनि बल्ल हामी के गर्छौँ भनेपछि बिहे फाइनल गर्छौँ अनि बिहे गर्छौँ। हो त्यस्तै गरी कम्पनीले के गर्नु पर्छ भनेपछि पहिला तपाईँले के गर्नु पर्छ भनेपछि त्यो कम्पनीको चाहिँ इन्भेस्टिगेसन गर्नु पर्यो, इन्फर्मेसन लिनु पर्यो। तपाईँले कुनै पनि केटी सर्लकै बिहे गरेर केही नबुझिकन सर्लकै बिहे गरेर ल्याउने, बिहे गरेर आइसकेपछि अनि अब त्यसपछि तपाईँ चाहिँ बिहे गरेर ल्याइसक्यो, श्रीमती बनाइसक्यो, अनि त्यसको बारेमा त्यो केटी कस्तो छ भनेर तपाईँ चाहिँ इन्फर्मेसन लिएर जानुभयो, खोज्न जानुभयो, हेर्नुहोस् है, इन्भेस्टिगेसन गर्न थाल्नुभयो, इन्फर्मेसन लिन थाल्नुभयो भने के हुन्छ? अनि खराब रहेछ भने श्रीमती बनाइसकेको छ, ल्याइसकेको छ, के गर्नुहुन्छ? नबुझिकन नसोधिकन श्रीमती बनाइसकेका, श्रीमती बनाएर बल्ल तपाईँले खोज्न थाल्नु भएको, के हुन्छ त्यो? त्यसो भएर त्यो रङ वे हो। पहिला फर्स्ट तपाईँले के गर्नु पर्यो भनेपछि पहिला फर्स्ट तपाईँले चाहिँ कुनै केटी मन पर्यो भनेपछि त्यो केटीको बारेमा पहिला तपाईँले चाहिँ के गर्नु पर्यो, इन्भेस्टिगेसन गर्नु पर्यो, इन्फर्मेसन लिनु पर्यो, सबै कुरा बुझ्नु पर्यो, के छ कस्तो छ, ब्याकग्राउन्ड कस्तो छ, सबै बुझ्नु पर्यो। त्यसपछि इन्ट्रेक्सन गर्नु पर्यो, त्यसपछि छलफल अगाडि बढाउनु पर्यो, अनि फाइनल्ली बिहे गर्नु पर्यो। हो त्यस्तै कम्पनी बारेमा तपाईँले के गर्नु पर्यो, तपाईँले चाहिँ कुनै कम्पनी वाच गर्नु भएको छ, किनिरहर गर्नु भएको छ भनेपछि त्यो कम्पनी बारेमा सबै इन्भेस्टिगेसन गर्नु पर्यो, खोज्नु पर्यो, इन्फर्मेसन लिनु पर्यो, ठिक छ भनेपछि तपाईँ चाहिँ त्यसपछि तपाईँ के गर्नु पर्यो भनेपछि इन्ट्रेक्सन गर्नु पर्यो। सेयर मार्केटसँग सम्बन्धित भएका अलिक विज्ञ मानिसहरू होइन, अथवा तपाईँ त्यो कम्पनीसँग नजिक भएका मानिससँग तपाईँ चाहिँ के गर्नु पर्यो, इन्ट्रेक्सन गर्नु पर्यो, अनि लास्टमा सेयर किन्नु पर्यो। हो यही हो राइट वे। होइन भने हामी मार्केटमा डुब्ने चान्स हाई हुन्छ साथीहरू। त्यस भएर यही गल्ती गर्छन् नयाँ भर्खर चाहिँ सेयर मार्केटमा प्रवेश गर्ने बिगिनरहरूले। त्यसले गर्दा यो गल्ती नगर्नुहोस्, यो गल्ती नदोहोऱ्याउनुहोस् साथीहरू। यसो भन्दै यदि तपाईँले हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म अहिलेसम्म पनि हेर्दै हुनुहुन्छ तपाईँले भनेपछि पक्का पनि तपाईँले बुझ्नुभयो र यो गल्ती तपाईँले गर्नुहुने छैन र सेयर मार्केट तपाईँ लङ रेसको घोडा बन्न सक्नुहुनेछ र लामो समयसम्म टिक्नुहुनेछ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। भन्दै साथीहरू आजको यस भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। तपाईँले हाम्रो भिडियो कस्तो लागिरहेको छ र यो भिडियो कस्तो लाग्यो र हाम्रो भिडियोलाई तपाईँले कुन देशबाट अथवा देशभित्रबाट देश बाहिरबाट कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँलाई thanks भन्न सकौँ, ताकि तपाईँको मायाप्रति म आभार प्रकट गर्न सकौँ। भने हाम्रो यो मेहनतको लागि एउटा लाइक पनि गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै अर्को भिडियो भेटौँला। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।